व्यापार गर्न सजिलो छैन है। फेरि हिजो राति पनि गाडी अनलोड गरियो, आज पनि राति भइसक्यो, सब बन्द भइसक्यो। फेरि जाँदैछु म स्याउ ल्याउन। बाटो ब्लक भएर अलिअलि गर्दै आइरहेको छ स्याउ चाहिँ। फेरि हिँड्नुपर्ने हुन्छ। धेरै त आएन, अलिअलि आएको छ स्याउ। ल आफ्नो गाडी भएपछि यही फाइदा हुन्छ, जतिखेर सामान आयो त्यतिखेर टक्क।
बोरा बाँध्नु पऱ्यो।
बोरा बाँधेर राख,
छैन त।
डोरीको व्यवस्था गर।
ल गाडी बाहिर निकाल्नु।
यो निकाल्नु पर्यो यार, खाँदै यहाँ फाल्दै अँ त्यो एउटा भइहाल्छ होला।
त्यसो छ यहाँ। त्यसो
ल अब लाग्नु पर्यो टक्क लगाएर। तेल पनि लगभग भइसक्यो। टक्क धेरै त आएन, अलिअलि आयो, त्यो भए पनि लिएर आउनु पर्यो होइन। अब चाहिँ टक्क ल्याउन जाँदैछु म चाहिँ, स्याउ लिन जाँदैछु। अब जानु पर्यो बस पार्क। स्याउ आएको बस पार्कमा। ए जहिले यस्तै राति राति काम गर्नुपर्छ, व्यापार गर्ने चाहिँ सजिलो छैन है। साथीहरूले भन्छन् ए तेरो त व्यापार छ, हामी अर्काको देशमा काम गरेर छौँ भनेर भन्छन्। ए यो मेरो व्यापार रातभरि कतिखेर कुद्नुपर्छ थाहा छैन, डक्टरको जस्तो लाइफ छ होइन।
भेटा नि त के भएन
बोरा ऊ हुन्छ, फुस्किन्छ होइन, समस्या पर्छ फेरि। यतिकै बाँधेर अहिले बोरा पल्टाउनुपर्छ फेरि। 36 कार्टुन आयो, 36 कार्टुन त हाल्नु पऱ्यो मेरो गाडीमा। फेरि 68 60 कार्टुन छ वाट्छ, दाल छ, दाल चाहिँ बाँधेर यति राख्छु किनकि भोलि पसल उता छ, प्याकिङ गर्नुपर्छ नि त, त्यही भएर म चाहिँ यतै राखेको छु दाललाई। दाल चाहिँ बाँध्नुपर्छ। दाल फेरि दामी बनाउँदैछ मेरो, उसले ठ्याक्कै दुई टुक्रा यस्तो दामी पिस्छ आजभोलि मेसिनले, भर्खर बनाएको छु। यो सब जालो 4 प्याकेट हिजो बनाएको, काँचोलाई बनाउनु लाग्यो, अब रेडी भयो। सजिलो छैन व्यापार गर्न है गाइस।